बोर भयो यार, फकअप भयो यार गाइस।
यसले मलाई ज्याक हानिदिएर जाउँ। आज त जो पनि हिरो छ यो जाममा। एनएस, म तिम्रो पछाडि छु, जाऊ जाऊ। जाम जाम, म आउँछु। आज आएर भक्कै हान्नु पऱ्यो, आएर भक्कै हान्नु पऱ्यो म्याच। जो पनि आउँछ यार, जाम छ त अलिअलि त पेलिहाल्छ नि। त्यसको गाडी हो र, त्यसको गाडी त छिर्ने बाटो छ त, त्यस्तो त गर्नु भएन नि, तर्साउँछ यार मान्छेहरूलाई। ल हामी जस्तो यङ केटालाई तर्साए त ठिक छ भनौँ न, बिचरा बुढी आमा भएको बुढो मान्छे भएकोलाई तर्साउन खोज्छ मलाई। आम्मा माथि मान्छेको ताती हेर, हट। ओ ल, ओ पुल चुटेला। आम्मा के यो सब झिँगा मसिनो माथि पुगे जस्तो हेर्न, पुलै चुटेला हान्दा यार। आम्मा राइड पनि गर्न सकेन यार। Sir happy new year. यो के यत्रो सर, यो कोरोनाको डर छैन?
हेर्नु न यहाँ।
Happy new year bro. Hello नमस्ते जाओस्, welcome back to my YouTube channel one second सबजनालाई। अहिले चाहिँ हामी बनेपाबाट अब धुलिखेल धुलिखेल दोलाल घाट जाने भन्दैछौँ है। राइड आउँदा आउँदा अब हाम्रो पौडी हान्न जाने दोलाल घाट भन्दैछौँ। आज हामी चाहिँ पौडी चाहिँ हान्न सक्दैनौँ होला, जहाँ जहाँ चिसो नै हुन्छ है, राति नै पर्छ, सो राइड मात्र हुन्छ जस्तो पनि लागिरहेको छ। पौडी खेल्न चाहिँ सकिँदैन होला है। अहिले लगभग 2:30 हुन लाग्छ। अब हामी 2:30 बजेपछि 3 बजीतिर पुग्छौँ, 4 बजीसम्म बस्छौँ। 4 बजेबाट अन्त आएर फेरि ब्याक टु होम हुन्छौँ है। अब मजा आउँछ। अब यहाँबाट पुरै डाँडै डाँडा झर्ने हो, केटाहरूले अब सुताउँदै सुताउँदै लान्छ हेरे, खतरनाक हो नि। ए तपाईँमा जाउँ जाउँ अर्जुन आइजाऊ। आज त राइडमा एनएस र म मात्रै आएको जस्तो भइरहेको छ है। हाम्रो अश्विन भाइ त सकै छैन जाने। ओ my fuck. त्यसलाई अगाडि पठाइदिउँ, त्यसलाई अगाडि पठाइदिउँ। क्या आइदिनु है बसहरू त ल। त्यो भएर अब बिस्तारै जानुपर्छ क्या, बिस्तारै मतलब आफूले सक्ने गरेर, आफूले कुदाउन सक्ने, कन्ट्रोल गर्न सक्ने सम्मको कुदाउनु पर्छ।
मोटो भाइ के भएर यार तिमीले? आम्मामा, झन्डै मैले उसलाई हानिदिएर। सब रिटर्न भइरहेछ दोलालघाटबाट। हामी चाहिँ भर्खर जाँदैछौँ है गाइस। आज न्यु इयरको दिन बब्बाल मज भइरहेछ है। सबलाई सब घुम्न निस्किएको रहेछ त प्रायः सबजना यार। यस्तो जाम थियो त अनि आम्मामा भनेर यार कुरै गर्न नसक्ने होइन। अब यहाँको कर्नरिङ चाहिँ दामी छ के, यहाँको कर्नरिङ चाहिँ बब्बाल लाग्यो। नभ्याइदिएर यार, छ्या। तर त्यो जबरजस्ती गर्नु नि हुन्न, यमराजको अगाडि जबरजस्ती गऱ्यो भने जबरजस्ती नै हुन्छ फेरि। बाटो हेर्ने हो अनि खाली पाउनु बित्तिकै पेल्ने हो नि होइन। एकछिन ढिलो भएर के भएर केटा त पुगेछ जम्मा। खाली छ, खाली छ। यमराज वहाँ रहेछ यार। अब त हामीलाई दोलालघाट कति टाढा छ रे यहाँबाट त। मजा यार यहाँसम्म आउँदा चाहिँ राइट, सही हो, खतरनाक। हाम्रो चाहिँ एकजनालाई कुर्दै जानुपर्छ क्या, एफजेडलाई, V1लाई कुर्दै जानुपर्छ। सो त्यही भएर पनि बिस्तारै स्पिड, बिस्तारै स्पिड हुन्छ हाम्रो बाइक। यता त बबालै गर्मी रहेछ यार, यता पनि गर्मीले मार्यो।
तपाईँहरूलाई नयाँ एङ्गल चाहिँ कस्तो लाग्यो होला है। अझै हामी जाँदैछौँ, यता आधी बाटोमा रोकेर बसेछौँ र अझै जान्छौँ है। बब्बाल मजा आएछ आज न्यु इयरको दिन, अल राइडर आएर छ क्या, खतरा सही हो।
बब्बाल बटाइरहेको थियो केटाहरू, मलाई रोक रोक भन्नु लाग्यो।
बस बस त एकछिन बस मोटर होला नि है। हाम्रो अर्जुन भाइको चाहिँ खतरनाक एक्सिडेन्ट भएको छ है। बाइकको पुरै यो पार्ट पुर्जै उड्यो क्या। त्यो ग्राभेल थियो है, त्यहाँ ग्राभेलै देखेन है। क्या बोर भयो एउटा त्यो। यसपछि म
फक भयो नि गाइस यार,
अति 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 बोर भयो क्या यो। ल सबजना केटाहरूलाई चाहिँ एउटा के सल्लाह दिन चाहन्छु भने आज हामीले चाहिँ सेफ्टी गियर पनि लगाएर आएको थिएन है। यसको छ नि त नि प्याडहरू यता थियो है, यसले आज लगाएर आएन। त्यो हाम्रो ब्याड लकै भएर पनि होला सायद। अब हुनु पनि सर्ट राइड आउने भनेर हामी यत्रो दोलाल घाटबाट नै अझै माथि जान लागेको थियौँ है। हाम्रो सर्ट राइड चाहिँ खास गरी यो प्लानै थिएन क्या यो। आज हामीलाई लेखेर ल्याएको जस्तो लाग्थ्यो होइन, एक्सिडेन्ट हुन्छ भनेर सायद। त्यही भएर तपाईँहरू पनि राइड आउँदाखेरि, हाइवे राइड आउँदाखेरि जहिले पनि सेफ्टी गियर चाहिँ लगाएर आउनु है। खै अर्को कहाँ हो? यति बोर भएको छ नि हामीलाई, अब राइडरै घाइते भएको छ होइन, सब सिङ्गल सिङ्गल आएको, एक त डबल डबल आयो भए पनि एउटा राइड अब अर्कोले कुदाउँथ्यो भन्ने आश हुन्थ्यो है। हामी सिङ्गल सिङ्गल आयौँ, सिङ्गल सिङ्गल आएपछि चाहिँ यही घाटो भयो क्या एउटा।
Ride safe, ride hard.
Once more फेरि के भन्ने अरे?
यत्रो लडाएछ मा।
राइड सेफ राइड हार्ड है गाइस।
ल है,
अलिकति केयरफुल पनि है गाइस, बट अलिकति केयरफुल भएर पनि कुदाउनु है।
राइड हार्ड राइड सेफ। यस्तो कर्नरिङहरूमा चाहिँ है गाइस, यो बाटो फेरि बाटो पनि दामी छ, नकुदाउनु त कुरै भएन, तर सेफ्टी गियरसँग यहाँसम्म घिच्थ्यो।
ल बोल अब त
बोर भयो यार, फकअप भयो यार गाइस।
खै खुट्टा ल यहाँ राख, खुट्टा यहाँ राख।
बबाल दुखिरहेको छ यार, बबाल।
सेफ राइड, हार्ड राइड, एकदम केयरफुल है।
यो चाहिँ हाम्रो अर्जुन लडेको ठाउँ है, ग्राभेलै ग्राभेल छ। सो यसलाई चाहिँ सफा गरिदिरहेको छौँ। अरू पनि बाइचान्स यो ठाउँमा नलडोस् कि है, हाम्रो साथी आज जसरी लडेको छ होइन, त्यसरी अरू नलडोस्, यो चाहिँ सफा गरिदिनुपर्छ अरूको लागि भए पनि। सो यो ग्राभेलमा चाहिँ बाइकहरू बढी चिप्लिने भयो क्या। अब चार पानीले त चिप्लिँदैन होला होइन, तर बाइकहरू चाहिँ यो अति चिप्लिँदै क्या। सो त्यही भएर हामीले चाहिँ सफा हान्दैछ, सफा हानिदिइरहेको छौँ है। आफ्नो साथी त लडिसक्यो, अरूको साथीहरू पनि नलडोस् भन्नलाई है। सो यति त हामीले यति काम त हामीले पनि गरिदिन सक्छौँ कि होइन, यो रोडमा भएको यति जम्मा त हामीले नै उति गरिदिन सक्छौँ। आइज अब म हानिदिन्छु। यो ग्राभेलमा चाहिँ बाइचान्स अरू चाहिँ नलडोस् कि, अब हाम्रो साथी त परिहाल्यो, हाम्रो थाहा भइहाल्यो होइन।
सो ग्राभलहरू यही हो है।
यो यसमा चाहिँ अरू चाहिँ नलडोस् के, यसरी यसरी कुदेर आएको हुन्छ होइन, ग्राभेलमा पर्छ यो, अनि अनब्यालेन्स हुन्छ क्या, चक्का अनब्यालेन्स भइदिएपछि लडिन्छ होइन। सो त्यसको लागि पनि अरूको साथी नलडोस् भन्ने हाम्रो चाहिँ यो धारणा छ है। तपाईँहरूले नि काहीँ केही भयो भने यसो ग्राभेल साभेल छ भने चाहिँ सफा पनि हानिदिनुपर्छ क्या। आफ्नो बाइकर्स फ्यामिलीहरूलाई सेफ राखे जस्तो पनि लाग्छ कि मलाई चाहिँ यो गरिदियो भने।
त्यो चाहिँ हो,
आफ्नो केटाहरूलाई चाहिँ जति सक्दो सेफ राख्नु सक्नुहुन्छ, सेफ राख्नुहोस् है गाइस, यही भन्न चाहन्छु। हाम्रो केटा अब हाम्रो साथी लडा जसरी अरूको साथी नलडोस्, अरूको साथीलाई त्यस्तो पनि नपरोस् भन्न चाहन्छु म।
त्यही हो।
यही भन्न चाहन्छु, अल राइडर मिलेर एउटा आफ्नो आफ्नो बाइकर्स फ्यामिलीलाई चाहिँ सेफ राख्नु खोजौँ होइन। अनि मेन चाहिँ सेफ्टी गियर चाहिँ हजुरहरूले युज गर्दिनँ, गर्मी हुन्छ भारी हुन्छ भनेर त्यो चाहिँ नसोच्नु है। त्यो चाहिँ मेन इम्पोर्टेन्ट छ यो हामी राइड गर्दाखेरि। सो त्यही हो, आज अलिअलि सफा गरिदियो, अब फेरि यस्तो नहोस्, यहाँ यस्तो दुर्घटना नघटोस् भन्न चाहन्छु म होइन।
थाक्यो है।
लामोको बाटो छ, कोही घुम्न आउँदा नि आपतमा पर्छ, अलपत्र हुन्छ, एक्लै आएको रहेछ भने त मान्छे त बोर हुन्छ नि। सो त्यही भएर सकेसम्म चाहिँ हामीहरूले पनि ध्यान दिउँ रोडतिर, यस्तो ग्राभेल साभेलतिर धेरै नकुदाउँ पनि होइन। आज चाहिँ हाम्रो मिस्टेक भयो, मेन चाहिँ ग्राभेलमा कुदाएर हाम्रो आज मिस्टेक भयो कि
यो गाइस है, बोर भयो है, लास्टै दुःख लागिरहेछ।
के एउटा
बाइक चाहिँ केही धन्न केही भएन छ है।
मान्छे
मान्छे चाहिँ केही भएन भन्न मुला मान्छे पनि।
सही हो है। Ride safe, ride hard.
राइडरको फेरि बाइकै प्यारो हुन्छ नि होइन।
त्यो पनि है।
ल।
यति हेरिदिनु भएकोमा thank you भन्न चाहन्छु सबै मेरो युट्युब फ्यामिलीहरूलाई है। अनि आजको राइड चाहिँ हाम्रो यस्तै भइहाल्यो, अर्को पालि नयाँ, अर्को पालि राम्रो राइड ल्याउँला, राम्रो रमाइलो गरेको ल्याउँला। यसपालिको राइडलाई आज हामी यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल सबजनालाई, ह्याप्पी न्यु इयर फेरि एकचोटि happy new year all my के अरे सब्सक्राइबर्सहरू है सबजनाले। अनि नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु, बेल आइकन बजाइदिनु, सबै गरिदिनु के, अगाडि बढाइदिनु। So bye bye, keep watching है गाइज, लभ you all.